भगवानका अवतारहरूको बारेमा वर्णन गर्दै भनेको छ, सैव प्रथमं देव कौमारं सर्गमास्थितः। भगवान नारायणले पहिलो अवतार लिनुभयो कौमार अवतार। कौमार सर्गमा सनक, सनन्दन, सनातन, सनत कुमार यी चार ब्राह्मणहरूको रूपमा अवतार ग्रहण गरेर अत्यन्त कठिन भन्दा कठिन ब्रह्मचर्य, अखण्ड ब्रह्मचर्यको पालना गर्नुभयो। त्यसैले पहिलो अवतार भगवानको कुन हो? सनकादिक अवतार। पहिलो अवतार भनेको भगवानको सनकादिक अवतार हो। यो द्वितीयं तु भवायास्य रसातलगतां महीम। दोस्रो पटक भगवानले संसारको कल्याण गर्नको लागि समस्त यज्ञहरूका स्वामी भइकन भगवान नारायणले रसातलमा हिरण्याक्ष नाम गरेको दानवले पृथ्वीलाई जहाँ लगेर लुकाएको थियो, त्यो राक्षसलाई वध गरेर वराह रूप धारण गरेर पृथ्वीलाई उद्धार गर्नको लागि भगवानले दोस्रो रूप धारण गर्नुभयो। बोलो वराह अवतार भगवानको हो। यही तटमा त छौँ नि हामी, कोशीकै तटमा छैनौँ, हेर्नु त, यही टापुमा छौँ। उतापट्टि कोशी हुनुहुन्छ, बराह क्षेत्र हुनुहुन्छ उता, यतापट्टि हामी पूर्वपट्टि छौँ। भगवानको दोस्रो अवतार हो यो। तृतीय ऋषिसर्गम च। भगवानले तेस्रो अवतार चाहिँ कुन लिनुभयो त भन्दा तेस्रो अवतार भगवानले धारण गर्नुभयो देवर्षि नारदको रूपमा अवतार ग्रहण गर्नुभयो, देवर्षि त्यमुपेत्यस। र नारद अवतार धारण गरेर सात्वतन्त्र अर्थात् नारदले पञ्चरात्रको उपदेश गर्नुभयो। यसै कर्मद्वारा नै कसरी कर्मबन्धनबाट मुक्ति मिल्छ भन्ने ज्ञान स्वयं कुराहरूको वर्णन गर्नुभयो। त्यसैले भक्ति मार्गका शिरोमणि पनि हुनुहुन्छ। नारद अवतार भगवानको तेस्रो अवतार भयो। चौथो अवतार भगवानको अवतार भनेको नारायणले धर्मकी पत्नी जसको नाम थियो मूर्तिदेवी, ती मूर्तिदेवीको रूपमा आज मूर्तिको गर्भबाट नरनारायणको रूपमा अवतार लिनुभयो। यही अवतार धारण गरेर मन र इन्द्रियहरूको सर्वथा संयम गरेर अत्यन्त कठिन तपस्या गर्नुभयो। बोलो नरनारायण भगवानको। पञ्चमः कपिलो नाम। पाँचौं भगवानले अवतार लिनुभयो, कपिल अवतार धारण गर्नुभयो। कस्तो भन्दा सिद्धहरूका स्वामी महर्षि कपिलको रूपमा प्रकट हुनुभयो। कहाँ? कर्दम र देवहुतीबाट। अनि लुप्त हुन लागेको तत्त्वको निर्णय र सांख्य शास्त्रका प्रवर्तक हुनुहुन्छ कपिलदेव भगवान। पछि कथा त आउँछ विस्तारले, यहाँ गणना गर्नुभएको छ भगवानका। र सांख्य शास्त्रको उपदेश र आफ्नो माता देवहुतीलाई पनि सच्चा ज्ञान उपदेश गर्नुभएको हुनाले कपिलदेव भगवानको अवतार भनेको भगवान नारायणको पाँचौं अवतार हो। छैटौं अवतार षष्ठे अत्रेरपत्यत्वम। छैटौं अवतार भगवानले अत्रि र अनसुयाको इच्छा पूरा गर्नको लागि ऋषिपुत्र दत्तात्रेयको रूपमा अवतार धारण गर्नुभयो। छैटौं अवतार उहाँको। र उहाँले अलर्कलाई एवं प्रहलादजीलाई ब्रह्म ज्ञानको उपदेश पनि दिनुभएको छ। यो भगवानको कतिौं अवतार रहेछ? छैटौं अवतार। यो 24 अवतारको गणनाको क्रममा है, 10 अवतारमा चाहिँ मत्स्य, कुर्म, वराह भन्छ नि। फेरि भागवतमा चाहिँ 24 अवतार गणना गर्ने भएको हुनाले सनकादिदेखि जोड्दै आएको। ततः सप्तमाकुत्याम। अब भगवान नारायणको सातौं पटक सातौं अवतार भनेको रुचि प्रजापतिबाट आकुतिको नाम गरेकी पत्नीबाट स्वयं भगवान यज्ञ रूपमा प्रकट हुनुभएको थियो। बोलो यज्ञ रूप भगवानको। र यस अवतारमा उहाँले आफ्ना पुत्र आदि आमादिलाई देवताहरूका साथमा स्वयंभू मन्वन्तरको रक्षा गर्नुभएको थियो। अष्टमे मेरुदेव्याम तु। अब भगवानको आठौं अवतार, भगवानको आठौं अवतार भनेको आठौं पटक राजा नाभिकी पत्नी मेरुदेवीको गर्भबाट साक्षात् नारायणले ऋषभदेव अवतार धारण गर्नुभएको थियो। यस अवतारमा उहाँले सम्पूर्ण आश्रमीहरूको लागि वन्दनीय परमहंस मार्गलाई देखाउनु भएको थियो। उहाँकै मतलाई अनुसरण गरेर अरहन नाम गरेका राजा भए, जसबाट जैन मत पनि सुरु भयो भनेर भनिन्छ। यो भगवानको आठौं अवतार हो। भगवानको नवौं अवतार।
ऋषिहरूको प्रार्थनालाई स्वीकार गरेर नौ अवतार भनेको पृथु अवतार धारण गर्नुभएको, पार्थिवम वपु भनेको छ, पृथु अवतार धारण गर्नुभयो। किन भन्दा पृथ्वीमा अन्न बाली हुँदैन थियो बेनको कारणले। त्यो बेनको कारणले पृथ्वीमा खन जो जति गरे पनि नदिने, अधर्म बढाएको हुनाले त्यसैले पृथु राजाले अवतार धारण गर्नुभयो र उहाँले पृथ्वीबाट समस्त औषधिहरूको दोहन गर्नुभयो। त्यस कारणले गर्दा उहाँको यो अवतार सम्पूर्ण प्राणीहरूको लागि, किसानहरूको लागि, सम्पूर्ण पृथ्वीको उर्वरा शक्ति बढाउनको लागि धारण गर्नुभएको थियो। बोलो पृथु अवतार भगवानको। यो भगवानको नौौं अवतार हो। अब भगवानको दशौं अवतार भगवानले धारण गर्नुभयो। कुन भन्दा चाक्षुष मन्वन्तरको अन्त्यमा सम्पूर्ण लोकहरूमा समुद्रमा डुबेका र त्यो समयमा दशौं अवतार उहाँले मत्स्य अवतार धारण गरेर मन्वन्तरका अधिपति वैवस्वत मनुलाई औषधि बिउ बिजन लिएर बस्नु है। अब यो प्रलय हुँदैछ 7 दिनमा भन्दा नाउले उहाँको त्यो मत्स्य रूप धारण गरेर एक सिँगे माछो बनाएर स्वयम्भू मन्वन्तर स्वयं वैवस्वत मनुलाई सम्पूर्ण पृथ्वीका बिउ बिजन औषधिसहित रक्षा गरिदिनु भएको थियो। त्यो अवतारलाई भनिन्छ मत्स्य अवतार। बोलो मत्स्य अवतार भगवानको। अब भगवानको 11औं अवतार हो। समुद्र मन्थन भइरहेको थियो नि, पछि कथा आउँछ। समुद्र मन्थन भइरहेको बेलामा त्यस ठाउँमा 11औं अवतार कच्छप अवतार धारण गर्नुभएको थियो। किनभने मन्दराचल पर्वत त धासिन लागेको थियो, तल भासिन लागेको थियो, त्यसलाई थेक्ने आधारै थिएन। त्यसैले भगवानले कच्छप रूप धारण गरेर मन्दराचल पर्वतलाई आफ्नो पिठ्यौमा राख्नु भएको थियो, पीठमा थामिदिनु भएको थियो। त्यो भगवानको 11औं अवतार हो, जसलाई भनिन्छ कच्छप अवतार। बोलो कच्छप अवतार भगवानको। धान्वन्तरम द्वादशम त्रयोदशमेव च। अब 11औं अवतार धारण गरिसके पछाडि द्वादशम भनेको 12औं अवतार भगवानको धन्वन्तरीको रूपमा प्रकट हुनुभयो। त्यही समुद्र मन्थन हुँदै जाँदा धन्वन्तरीको रूपमा 12औं अवतार धारण गरेर अमृत लिएर समुद्र मन्थनबाट धन्वन्तरी भगवान प्रकट हुनुभयो। 13औं अवतार भनेको भगवानको मोहिनी अवतार हो। त्यही समुद्र मन्थन गर्दै जाँदा दैत्यहरूलाई मोहित बनाएर देवताहरूलाई अमृत पिलाइदिनु भएको थियो। त्यो भगवानको 13औं अवतार मोहिनी अवतार। चतुर्दशम नारसिंहम भन्नुहुन्छ यहाँ। अब भगवानको 14औं अवतार भनेको नरसिंह भनेको नृसिंह अवतार धारण गर्नुभएको थियो। अत्यन्तै बलवान दैत्यराज हिरण्यकश्यपलाई छातीमा आफ्ना वज्र जस्ता तीखा नङ गाडेर उसलाई भगवानले वध गरिदिनु भयो, प्रहलादजीको रक्षा गर्नुभएको थियो। त्यो भगवानको 14औं अवतार हो। अनि भगवानको पञ्चदशम वामनकम भन्नुहुन्छ यहाँ। भगवानको 15औं अवतार भनेको वामन अवतार हो। बलि राजाले स्वर्गको अधिपति प्राप्त गरिरहँदा 3 पाउ जमिनमा त्रिलोकीको सम्पत्ति ल्याएर इन्द्रलाई दिनुभयो, बलि राजालाई सुतलोक दिनुभएको थियो। यस कारणले गर्दा भगवानको 15औं अवतारको नाम हो वामन अवतार। बोलो वामन अवतार भगवानको। अवतारे षोडशमे। अब 16औंमा आइपुग्यो है। 16औं अवतार भनेको भगवानको परशुराम अवतार हो। रामभन्दा अगाडि परशुराम अवतार हो। परशुराम अवतार लिएर क्षत्रियलाई 21 चोटि होइन, ब्राह्मण विरोधी क्षत्रियहरूलाई, जो ब्राह्मणका द्रोही थिए नि त्यतिखेर राजाहरूसँग क्रुद्ध भएर 21 पटक पृथ्वी परिक्रमा गरी गरी पृथ्वीलाई क्षत्रिय शून्य गराइदिनु भयो। कहिलेकाहीँ रिस हुन्छ नि, जस्तो अस्ति पाकिस्तानले कस्तो आक्रमण गरिदियो हेर्नु त आतङ्कवादीहरूले त्यो के अरे कश्मीरमा, त भारत कति रिसाएर कस्तो निर्णय गरिदियो त, पानी नदिने, सबै भिसा पासपोर्ट सबै रद्द गरिदिने, 48 घन्टा। त्यस्तै हो परशुरामजीले पनि यही हो। कहिलेकाहीँ के हुन्छन् भनेर भन्दा ब्राह्मण द्रोही क्षत्रियहरू जो थिए त्यतिखेरको समयमा जो ब्राह्मण विरोधी थिए र त्यस्ता राजाहरूसँग क्रुद्ध भएर 21 पटकसम्म घुमेर तिनीहरूका वंशजहरूलाई परशुरामजीले वध गर्नुभयो। यो भगवानको कतिौँ अवतार रहेछ? 16औं अवतार। तत सप्तदशे जात सत्यवत्यम पराशरात।
अब भगवानको 17औं पटकको अवतार हो पराशर र सत्यवतीबाट गर्भबाट उहाँ जन्मिनुभयो, जसलाई स्वयं वेदव्यास अवतार भनिन्छ। बोलो वेदव्यास भगवानको, जसले 18 पुराण रचना गर्नुभयो नि, उहाँ कतिौँ अवतार हुँदो रहेछ अरे? 17औं अवतार। उहाँ 17औं अवतार हुनुहुन्छ। पिता को अरे? पराशर। आमाको नाम के रहेछ? सत्यवती। यो पनि याद गरिराख्नु होला। त उहाँका सुपुत्रको रूपमा वेदव्यास भनेर अवतार लिनुभयो। अल्पबुद्धि भएका मनुष्यहरूको उद्धारको लागि वेद रूपी वृक्षहरूका शाखाहरूलाई, पुराणहरूलाई फैलाइदिनु भयो, रचना गरिदिनु भयो। आज त्यही त हामी सुनिराखेका छौँ नि, वेदव्यासजीले रचना गरिदिनु भयो। उनी वेदव्यासजीलाई पनि प्रणाम गऱ्यौँ। अब भगवानको 18औं अवतार भनेको देवताहरूको कार्य सम्पन्न गर्ने इच्छाले राजाको रूपमा अवतार धारण गर्नुभयो। कुन? नरदेवत्वमापन्न सुर कार्य चिकित्सया। देवताहरूको कार्य सफल बनाउनलाई के गर्नुभयो त? समुद्र निग्रहादिनी चक्रे वीर्यन्यत परम राम अवतार धारण गर्नुभयो। बोलो अयोध्यानाथ भगवानको, रामचन्द्र भगवानको। र समुद्रमा पुल बाँधेर रावणलाई वध गरिदिनु भयो, देवताको कार्य गर्नुभयो। सुर कार्य चिकित्सया। राम अवतार भगवानको कति रहेछ? 18औं अवतार रहेछ। एकोनविंशे विंशतिमे वृष्णिषु प्राप्य जन्मनि। अब 19औं र 20औं चाहिँ 19औं अवतार बलरामजीको, 20औं अवतार मेरो कृष्णचन्द्र भगवानको। बोलो कृष्ण बलराम भगवानको। र बलराम र कृष्णको रूपमा अवतार धारण गरेर पृथ्वीका भारहरूलाई, पृथ्वीका दुष्टहरूलाई दमन गरेर आफ्ना भक्तहरूलाई भगवानले नजिक गराउनुभयो। उनै कृष्ण बलरामको अवतार भनेको 19औं र 20औं अवतार हो। अब 21औं अवतार कहिले हो त भनेर भन्दा यहाँ भन्नुहुन्छ ततः कलौ सम्प्रवृत्ते सम्मोहाय सुरदिशाम। त्यस पछाडि कलयुग आए पछाडि दानवहरूलाई मोहमा पार्नका लागि अञ्जनको पुत्रको रूपमा किकट प्रदेशमा भगवानले बुद्ध अवतार ग्रहण गर्नुभयो। बोलो बुद्ध अवतार भगवानको। बुद्ध अवतार कति हो? 21औं अवतार हो। यहाँ नेपालको लुम्बिनीमा उहाँको जन्म भयो। बुद्धत्व उहाँले उहाँ बोधगयामा गएर बुद्धत्व प्राप्त गर्नुभयो। वेदका पुजारी हुनुहुन्छ उहाँ। अहिंसा अनि हिंसाका विरोधी हुनुहुन्छ, अहिंसाका प्रतिमूर्ति हुनुहुन्छ। त्यस कारणले गर्दा हिंसा गर्नु हुँदैन भनेर सिकाउनु भएको छ बुद्धले चाहिँ। उहाँ अवतार हो भगवानको। कतिौँ अवतार? 21औं अवतार। अब 22औं अवतार। अथासौ युग सन्ध्यायां दस्यु प्रायेषु राजेषु जनिता विष्णु यशसो नाम्ना कल्किर जगतपथे। यस पछाडि कलियुगको अन्त्य हुने समयमा पृथ्वीको शासन गर्ने बहानामा राजाहरूले लुट्ने प्रवृत्ति बढेको हुन्छ। अहिले 5126 वर्ष भयो, अहिले लुट्न थालिसके राजाहरूले। तर यहाँ चाहिँ भन्नुहुन्छ कलियुगको अन्तिममा पृथ्वीको शासन गर्ने चाहिँ भन्छन् अरे राजाहरू, तर सबै लुट्ने प्रवृत्तिका हुन्छन् अरे। अहिले नि सकिसके भगवान लौ न, कहिले आउने हो, के भनेर आउनु हुँदो रहेछ? त्यस्ता राजाहरूको लागि भगवान जनिता विष्णु यशसो नाम्ना कल्किर जगतपति। त्यस्ता अधर्मी दुष्ट लुटेराहरू बढे पछाडि भगवान स्वयं सेतो घोडामा भगवान विष्णु यश ब्राह्मण गरे, विष्णु यश नाम गरेका ब्राह्मणको घरमा कल्की अवतार धारण गर्नुहुनेछ। भविष्यति कल्की अवतार हुन चाहिँ बाँकी छ। छिटो चाहियो हामीलाई त कल्की हेर्नु। बोलो गोविन्द भगवानको। तपाईँहरू आफै भन्नुहुन्छ त सके सके नेताले सके, हामीले त त्यो यसो यहाँबाट यहाँ हेर्नु त ठ्याक्कै आयो। दस्यु प्रायसु राजसु, दस्यु भनेको डाका, राजसु भनेको राजाहरू। सबै यहाँका पैसा जति कुन कुन ब्याङ्कमा लगेर आफ्ना यसो झोला झ्याम्टा बोक्नेहरूलाई खुवाउनलाई सबै लगेर थन्काउँदै भ्रष्टाचार गर्दै राखेका छन्। दुई चारजना अगाडि ताली बजाउने मान्छे चाहियो पूर्वदेखि पश्चिमसम्म। जय श्री कृष्ण भनिदिनु न सबैजनाले। यहाँ एकान्त छ त्यही भएर भनेको, काठमाडौँमा यस्तो भन्दिनँ म, गाह्रो छ हामीलाई नि। यहाँ कोही आइपुग्दैन, केही गर्दैन। बोलेका कुरा त सत्य कुरो हो नि त। यो यहाँ भागवतको श्लोक दस्यु प्रायसु राजसु, हे राजा हो, राजा भनेको अहिले राजा छैनन्, देशका प्रधानमन्त्री, देशका राष्ट्रपतिहरू नै हुन्। जुन देशमा प्रधानमन्त्री राष्ट्रपति छन् त्यही राजा हो, किनकि ऊ शासक हो, नेतृत्वमा बसेको हुन्छ। तर दस्यु प्रायसु भनेको लुट्ने प्रवृत्तिको मात्रै हुन्छ। अनि त्यस्तो भएपछि भगवानले कल्की अवतार लिन पर्छ। यो भयो भगवानको 22औं अवतार। अब 24 अवतारमा चाहिँ दुईटा अवतारको गणना छैन, तर एउटा हंस अवतार र एउटा हयग्रीव अवतार। कहीँ कहीँ हयग्रीवको ठाउँमा हरि अवतार, जहाँ गजेन्द्रलाई मोक्ष दिनको लागि भगवानले प्रकट हुनुभएको थियो। यी भगवानका कति अवतार भए? 24 अवतार। त्यसैले यहाँ भन्नुहुन्छ अवताराय संख्येया हरेश्वत्थ निधिर्द्विजा। हे शौनकादि ऋषि हो, जसरी अगाध सरोवरबाट हजारौं ससाना नदीहरू बगेर गएका कुलाहरू कति निस्किन्छन्, त्यस्तै गरेर सत्वनिधि भगवान श्रीहरिका पनि अवतारहरू त असङ्ख्य छन्, त्यो गणना गरेर सकिँदैन। तर पनि यी 24वटा अवतारहरू भगवानका प्रमुख हुन्। त्यसैले यहाँ भन्नुभयो अवतारय संख्येया, असङ्ख्य असङ्ख्य अवतारहरू भगवानका रहेका छन्। र जसले यी 24वटा अवतारको जसले नाम सुन्यो नि, अहिले हामीले सुन्यौँ नि, हेर्नु यसको फलश्रुति के रहेछ। जन्म गुह्यम भगवतो य एतत् प्रयतो नरः सायं प्रातः गृह्णन् भक्त्या दुःख ग्रामाद् विमुच्यते। भगवानका यी 24वटा अवतारका नाम जसले सुनेर अत्यन्त गोपनीय रहस्य जसले यो सुन्दछ, एकाग्र चित्त भएर जसले सुन्यो, जसले सुन्दछ, अरूलाई सुनाउँदछ, पाठ गर्दछ अथवा यो नाम लिन्छ भने कुन कुन समयमा भन्दा सायं प्रात भनेको छ दुईटा समयमा, एउटा प्रात भनेको बिहान, सायं भनेको बेलुका। कस्तो मिलेको ठ्याक्कै बेलुका भयो हेर्नु त। बोलो गोविन्द भगवानको। ल हेर्नु, यता नेपालकालाई अहिले ठिक्क साँझ पर्यो, उता अमेरिकातिरलाई बिहान भयो। अहिले दुईतिर सबैलाई ब्रह्माण्डवासीहरूलाई भगवानको कथाको लाभ भयो। सायं प्रात गृह्णन् भक्त्या दुःखद ग्रामात् विमुच्यते। जसले यी 24वटा अवतारको नाम लिएर यो कथा सुन्दछ, सुनाउँदछ, यसलाई बिहान र बेलुका सुन्दो रहेछ भने, बोले सायं प्रात भनेको बिहान र बेलुका चिन्तन मनन गरेर यो नामहरू सुन्दछ भने दुःखद ग्रामात् विमुच्यते, उसका सम्पूर्ण दुःखहरूबाट छुटकारा मिल्दछ। सानो घरमा बस्नु दुःख होइन, राम्रो कपडा लाउन नलाउनु, लाउन नपाउनु त्यो दुःख होइन, साँच्चै हृदयको दुःख चाहिँ दुःख दूर गराइदिने यो कथा हो। 24 अवतारको कथा, भित्रको दुःख क्या, यो बाहिरको दुःख होइन। यी आदि बाहिरका यी दुःखहरूलाई दुःख मानिँदैन, साँच्चै भित्रका दुःख दूर भएर जान्छ अरे 24 अवतारको नाम लिनाले। हे राम, 24 अवतार, ये 24 अवतार, ए नारायणले लिनुभयो 24 अवतार, 24 अवतार, 24 अवतार, नारायणले लिनुभयो 24 अवतार।
24 अवतार, 24 अवतार, नारायणले लिनुभयो 24 अवतार। जय हो,
कति राम्रो, कति भाग्यमानी हामी सबै यहाँ सुन्ने, घरमा बसेर सुन्ने पनि सबैका दुःख दूर भएर जाउन् नारायण।
जय हो,
24 अवतार, 24 अवतार,
24 अवतार, 24 अवतार।
ए नारायणले लिनुभयो 24 अवतार, मेरो नारायणले लिनु।
जय हो, नारायणले लिनुभयो 24 अवतार।
हरि बोल।
जय हो,
24 अवतार, 24 अवतार,
24 अवतार, 24 अवतार।
ए नारायणले लिनुभयो 24 अवतार, ए नारायणले लिनुभयो
जय हो, नारायणले लिनुभयो 24 अवतार।
हरि बोल।
जय हो, अवतार, 24 अवतार।
नारायणले लिनुभयो
जय हो, नारायणले लिनुभयो 24 अवतार।
नारायणले लिनुभयो
जय हो,
नारायणले लिनुभयो 24 अवतार। 24 अवतार भगवानको। सत्संगबाट समाधानको दर्शन, धर्म दर्शन।